Hello everyone, welcome back to my YouTube channel Uma Rai official blog. अहिले चाहिँ म यहाँनिर तरकारी लिएर आउँदैछु कि यो तरकारी चाहिँ नि हाम्रो काम गर्नेहरूको लागि हो। उहाँहरू आफैले ल्याउनु पर्ने हो, तर अब बाहिर जानुहुन्न नि त खासै, अनि त्यही भएर म आफैले ल्याइदिएर आएको। कस्तो क्यापले छलेको के ल्याइदिएर आएको। अनि म चाहिँ आज यहाँ काम गर्ने ठाउँमा त्यति धेरै बस्दिनँ होइन। अहिले त्यो तरकारीहरू ल्याइदिएर म उता चाबेलतिर जाने काम छ, म चाबेलतिर जान्छु। रमाले यहाँनिर के के गर्छ, भ्लगहरू बनाउँछ, यताउता गर्छ। अनि म फेरि चाबेलबाट आएर फेरि कन्टिन्यू म पनि भ्लग रमा र म दुईजना मिलेर बनाउँदैछु कि म एक्लैले नसक्ने भएँ भनेर। अनि फेरि रमाले उसको पनि लाउने एड गर्ने रे, अनि उसलाई पनि रहर छ नि त, अनि त्यही भएर दुईजनाले लाउँछौँ हामी। आया, काम हुँदै रहेछ, देखाउँछु है म। काम हुँदैछ यहाँनिर। रमाले केही काम गरेको छैन हो? हँ, रमाले काम गरेको छैन हो? ओइ साग पनि कति महँगो है, 100 रुपियाँ रे हौ एक मुठालाई। ऊ तल पाउँछ, त्यही पनि कस्तो महँगो के। यहाँ यस्तो भएछ। के गरेको काम गर्न छोडेर?
ओइ कामै त गरिरहेको छु। ओइ किन लुगा यही लाएर आएको?
म त अब उता बाहिर जानुपर्ने हौ चाबेल।
किन?
किनले
किन?
किनले
यता मैले राम्रो।
रमालाई मैले भेटिसकेको छु फाइनल्ली।
यस्तो गर्नु न।
उमा राई अफिसियल भन्दै गर न हौ, कस्तो तिमी एउटा भन्दैन हौ।
आऊ तपाईँहरूले उमा राई अफिसियल युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला। हेर न कपाल मान्छे लुगा लिएको छु।
तिमीले यहाँ चार्जर ल्यायौ हो? ल साथीहरू बुझिहाल्नु भयो, रमाले पनि भनिसक्यो।
सबजनाले मलाई त कति पातली पातली भन्छ।
फाइनल्ली मैले चाहिँ रमालाई भेटिसकेको छु साथीहरू।
ओइ अलिकति आऊ त, अलिकति आऊ त, यहाँ हेर्नु है।
ओइ नगर न। के अरे साथीहरू, उमा राई अफिसियल युट्युब च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु न।
युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
रमा टिकटक लाइभमा रहेछ, त्यही भएर उता पनि मैले रिक्वेस्ट गरेको र मैले फाइनल्ली चाहिँ रमा चाम्लिङलाई भेटिसकेको छु।
सघाउन आउनु ल हामीलाई।
आयो, यो
देऊ राख्देऊ न। सुरु भयो साथीहरू हाम्रो काम चाहिँ। यहाँ चाहिँ इँटा बोक्ने काम हुँदैछ। तपाईँलाई त देखेको छैन, म मात्रै देखिरहेको छु। साथीहरू हाम्रो चाहिँ यहाँनिर उयो भइसकिसकेको छ। अब यहाँनिर उयो हुँदैछ, के भन्छ, उसको लागि काम हुँदैछ। ला हम्बरै छैन त यहाँ त। यहाँ त हम्बर त छैन। ल अब के गर्नु, हम्बर भनेको कुन हो? यही हो त हम्बर भनेको त, काटी निकाल्ने हो त। अब नचिन्नु केही छैन, यति दुइटामा एउटा होला। यो हो। अब नचिनेर यहाँ चाहिँ अब टहराको लागि हाम्रो अचार बनाउने ठाउँको लागि नापिँदैछ।
भयो।
यतै पो केले खन्नु, म नि यहाँनिर पुवाल खनौँ कि भनेको नभेट्ने रहेछ हातले निकाल्नु नै। हात यति छोटो छ अनि कसरी भेट्छु त, नभेट्ने रहेछ हौ। त्यही भएर मैले नगर्ने विचार गरेँ। अब फेरि म चाहिँ हिँडेँ डोरी लिनलाई, धागो लिनलाई। ए म त उडेको उडेकै हो। सायद यो बनाइन्जेलसम्म म 5 केजी चाहिँ घट्छु कि भन्ने हो।
भुँडीको बोसो घटाउनु पर्यो भनेर क्या साथीहरू नि। खातापाता किन यहाँ मेरो पैसा छ क्या, पैसा छ, त्यही भएर आफू सँगसँगै बोकेर हिँड्छु। मैले बनाएको भन्दा त नमिठो पो रहेछ। मैले बनाएकै सेलरोटी मिठो थियो।
आज चाहिँ मजाले भ्लगै बनाउन पाएन हौ। म उता चाबेलतिर जाने काम थियो, अनि गएर अहिले भर्खरै त आइपुगेँ। अब 4 बजिसक्यो। यहाँ एक दुईजना दाजुहरू आउनु भएको छ अरे सघाउनुलाई। अब भिडियोहरू बनाउँछु उहाँहरूलाई देखाउँदै। कस्तो गाह्रो छ कि गाह्रो के भन्छ अरे, सबैले सघाउन आइराख्नु भएको छ है, खुसी लागिरहेछ मलाई चाहिँ। तर धेरै गाह्रो काम गर्दै हुनुहुँदो रहेछ। हजुर मेरो साथीहरू हेलो भन्नु न। हजुर यहाँनिर के भन्छ अरे हामीलाई सघाउन आउने मान्छेहरूको अब भिडियो बनाउँछु। दुई तिनजना आउनु भएको छ भन्दै हुनुहुन्थ्यो बहिनी चिले।
अब फोन उठाएर भन्ला अब 12 बजीसम्म त्यसरी म आज गरौँला भन्दैछु भनेर अनि आउनु न भोलि म तपाईँलाई त हिजो अस्तिदेखि नै आउनु भनेको त किन आएको त?
यहाँ यति भएछ। नमस्ते सेवा।
अब भोलि नै त म भन्नु सक्दैन, 10 बजी त म भन्नु सक्दिनँ होइन।
बिजी हुनुहुँदो रहेछ।
10 बजी चाहिँ खाना बनाउनु मात्रै सुरु हुन्छ, 9:30बाट खाना बनाउनु सुरु हुन्छ।
ल
त्यो म्याडम पनि 11 बजी मात्रै आइपुग्छ। कहाँ उसै टिममै
भाइ ठिक छ नि? सेवारो तपाईँलाई नै जुम गरेर देखाइ। ल रमा आएर पनि सामानहरू लिएर आएर पनि यहाँनिर पुरा यस्तो गरिरहेको छ। ल
यो सरसामान जोड्ने जिम्मा कसको हो भन न त्यो चाहिँ?
यो ऊ चाहिँ यो अहिले उसले झार्दै गरेको चाहिँ मैले लिएको।
यो मात्रै हो उमाले लिएर आएको, बाँकी सबै रमा चामलिङले मिलाइरहेको छ।
अनि के अरे उमा चामलिङ अर्ग्यानिक पसलको ऊ हो नि त रमा त, के भन्छ अरे म्यानेजर, त्यही भएर हो कि म्यानेजर हो नि त दाजु।
बाँस ल्याउनुसम्म।
हो।
अँ उमा चामलिङ अर्ग्यानिक अचार पसलको कम्पनीकै म्यानेजर हो हाम्रो, त्यही भएर पो त अनि उसँग सबै पैसा हुन्छ, मसँग हुँदै हुँदैन, मैले कसरी सामान ल्याउने?
ए ऊ म्यानेजर हो। त्यसो भए त्यसो त अचार किन्नु पऱ्यो भने त ऊ होइन त म्यानेजर।
अँ अचार किन त म पनि हो, तर पैसाको लेनदेनहरू सबै कारोबारहरू।
ए
बेलुका आउँछ उमा राई अफिसियल युट्युब च्यानलमा यो भिडियो, उमा राई अफिसियलमा हेर्नु ल।
ल ठिक छ। उमा राई, उमा चामलिङ कि उमा राई?
अफिसियल उमा राई।
उमा राई अफिसियल होइन?
हजुर हजुर
ल ठिक छ। यो सबै आउँछ होइन?
आउँछ, यो सबै आउँछ। यता चाहिँ यस्तो भएछ होइन हाम्रो, यता चाहिँ ओए कस्तो राम्रो देखेको के माथिको उ त्यो डाँडा।
हेलो साथीहरू, उमा चामलिङ अर्ग्यानिक अचार पसलको उद्योग चाहिँ अलरेडी बन्दैछ, अब यति बन्दैछ होइन, अनि तपाईँहरू आउन सक्नुहुन्छ।
के गर्नुहुन्छ तपाईँ दुईजना आउनुहुन्छ कि मैले के अरे
यो पालिको नभए पनि
ए हात धुँदैन दाजुको, ए पुसैको?
म त त्यो मेरो हात चल्दैन, त्यो 7-8 महिना भयो कि त उपचार गर्दैछु यसको।
ए हो र। ल, उमा चामलिङ अर्ग्यानिक अचार पसलको उद्योग खोल्ने भनिसकेपछि यहाँनिर सहयोग गर्नुलाई हाम्रो पुसेहरू पनि आउनु भएको छ। अर्को दाजु पनि आउनु भएको छ। उहाँ चाहिँ लजावन्ती हुनुहुँदो रहेछ के, त्यही भएर भिडियोमा आउने मान्नु भएन।
मलाई त त्यस्तो खास लाग्दैन,
दाजुलाई चाहिँ लाज पनि नलाग्दो रहेछ, खुसी लाग्यो मलाई।
मलाई त बनाउन पनि आउँछ त्यो।
लु तपाईँहरू पनि सघाउनु आउनु ल, पछि उमा चामलिङ पनि आइहाल्छ त हो तपाईँहरूलाई सघाउनु है पुसे। लु धन्यवाद।
ल।
फाइनली मैले चाहिँ रमालाई भेटिसकेको छु।
कति बेला पनि फेरि उमा अहिले ल्याउन, अघि नै अर्कै थियो हौ लुगा मेरो।
Thank you so much पुसे। यताहरू पुसे ऊ यस्तो गर्छ, दिनमा कतिवटा लुगा चेन्ज गर्छ रमा त।
अहिले लात्ताले भक्कै दिएर माथिल्लो भित्तामा पुऱ्याइदिन्छु है उमा, तिमी नचाहेको कुरा नगर हेर।
फाइनली रमालाई मैले भेटिसकेको छु। तपाईँहरू रमाको वेटिङमा हुनुहुन्थ्यो होइन, फाइनली रमालाई मैले भेटिसकेको छु। आयो।